साप्ताहिक राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ साप्ताहिक राशिफल। मेष राशि। काममा अधिकार प्राप्तिका लागि तर्क, बहस र छलफलमा दिन बिताउनु पर्नेछ। प्रतिस्पर्धी र शत्रुहरूको चलखेल बन्नाले केही चुनौती र अप्ठ्याराको सामना गर्नुपर्छ। सोमबारपछि भ्रमण र मनोरञ्जनका क्रममा समय बित्नेछ। परिवारका सदस्य र साथीभाइसँग मन भिन्नता हुनेछ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। बिहिबारपछि स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। मनोरञ्जनात्मक क्रियाकलापबाट हानि पुग्ने सम्भावना छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। रोकिएको काम बनेको समाचार सुन्न पाउने सम्भावना समेत रहेको छ। बृष राशि। बृष राशि भएकाहरूको लागि यो साता सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। लेखन, प्रकाशन र ज्ञानकुनका क्षेत्रमा सक्रियता बढ्नेछ। पारिवारिक जीवन सामान्य रहनेछ। साताको मध्यमा सहयोगी हातहरू पछि हट्न सक्छन्। अनावश्यक र दिक्क लाग्दो यात्रा हुन सक्छ। भोग विलासीमा मन जानेछ। स्वास्थ्यका दृष्टिकोणले राम्रो समय छैन। आर्थिक सङ्कट हुनेछ। बिहिबारपछि आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। ढिलो गरी कार्य सम्पादन हुनेछ। गुप्त र मानसिक रोगले सताउन सक्छ। किसिम किसिमका समस्यासित जुझ्नुपर्ने परिस्थिति बन्नेछ। लेनदेनमा विवाद हुनेछ। व्यवहारिक हानि हुनेछ। होस पुर्याउनु नै बुद्धिमानी हुनेछ। मिथुन राशि। मिथुन राशि भएकाहरूको लागि यो साता मिश्रित प्रभाव भएको साता हुनेछ। साताको सुरुमा खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। शरीरमा आलस्य जाग्नेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्दछ। सिताइको काममा अप्ठ्यारो र चुनौतीको सामना गर्नुपर्छ। सोमबारपछि सन्तति पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। मन प्रफुल्ल र उत्साहित बन्नेछ। परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन्। बिहिबारपछि स्वास्थ्यमा अचानक गडबडी आउनेछ। सहयोगी हातहरू पछि हट्न सक्छन्। अनावश्यक र दिक्क लाग्दो यात्रा हुन सक्छ। आर्थिक समस्याले सताउनेछ। साताको अन्त्यमा प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। शत्रुहरू पराजित हुनेछन्। विपरीत लिङ्गीबाट सहयोग मिल्ने देखिएको छ। कर्कट राशि। कर्कट राशि भएका महानुभावहरूको लागि सहयोगीहरूले साथ दिनेछन्। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्नेछ। सोमबारपछि घर परिवार र छरछिमेकमा असमझदारी बढ्न सक्छ। सामाजिक मर्यादामा आँच आउने सम्भावना छ। परिश्रम गर्दा पनि सोचे जस्तो उपलब्धि हात पर्ने छैन। मेहनत र परिश्रम व्यर्थै खेर जान सक्छ। बिहिबारपछि बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुनेछ। सन्तति पक्ष र भाइबहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। मनोरञ्जनका लागि राम्रै समय छ। साताको अन्त्यमा शत्रुले छवि बिगार्ने प्रयास गर्नेछन्। जीवनसाथीसँगको सम्बन्धमा नकारात्मकता देखिनेछ। सवारी साधनबाट समेत हानि हुने योग रहेको छ। होसियार पुग्नुहोला। सिंह राशि। सिंह राशि भएकाहरूको लागि यो साता सुरुमा आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुनेछ। कृषि तथा पशुधनबाट लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। साताको मध्यतिर व्यावसायिक क्षेत्र सफल रहनेछ। अर्थलाभका अवसरहरू आउनेछन्। राजनीतिक चासो बढ्नेछ। तीर्थ व्रत तथा देवालयको भ्रमण हुन सक्छ। बिहिबार र शुक्रबार परिवारमा मतभेद हुनेछ। झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। प्रतिकूल परिस्थितिले पछ्याउनेछ। सानातिना कामको झमेला आउनेछ। गरिएको लगानीबाट दीर्घकालीन फाइदा हुने योग रहेको छ। गरिएको साताको अन्त्यमा नयाँ ज्ञान प्राप्त हुनेछ। बन्धु बान्धव र इष्टमित्रबाट सहयोग मिल्ने देखिएको छ। कन्या राशि। कन्या राशि भएकाहरूको लागि यो सातामा पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक वा प्रतियोगितात्मक क्रियाकलापमा विजयी प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुनेछ। सोमबारपछि परिवारमा ठूलो जमघट वा धार्मिक सामाजिक कार्य सम्पन्न हुने देखिएको छ। विशिष्ट व्यक्तिले विचारको कदर गर्नेछन्। महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। बिहिबारपछि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित हुनेछन्। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। व्यावहारिक जिम्मेवारी थपिनेछ। साताको अन्त्य त्यति राम्रो छैन। आफूले ताके अनुरूप काम बन्ने छैन। मातापिता र मान्यजनको स्वास्थ्यप्रति सचेत रहनुहोला। तुला राशि। तुला राशि भएकाहरूको लागि यो साता तपाईँका कुरा काट्नेहरूको सङ्ख्या बढ्ने देखिएको छ। आकस्मिक यात्राको समय छ, तर यात्राबाट सोचे जस्तो प्रतिफल प्राप्त हुने छैन। मनमा विरक्तिको भाव बहनेछ। बौद्धिक र प्रायोगिक क्षमताको उपयोग हुन सक्दैन।
साताको मध्यभागमा आफ्नो विचार र योजनालाई रचनात्मक रूपमा प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। यस अवधिमा सुरु गरिएको क्रियाकलापले दीर्घकालीन फाइदा हुने देखिएको छ। विशिष्ट व्यक्तिलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। बिहिबारपछि आर्थिक क्षेत्र सबल रहनेछ। भौतिक साधनको जोहो हुनेछ। हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। साताको अन्त्यमा जिम्मेवारी वहन गर्नुपर्नेछ। उत्साहपूर्वक काम गर्नुहोला। वैदेशिक क्षेत्रबाट लाभ हुने देखिएको छ। बृश्चिक राशि। बृश्चिक राशि भएका मानवहरूको लागि यो साता स्वास्थ्यमा सबल रहने देखिन्छ। पशुपालन तथा कृषि क्षेत्रबाट लाभ मिल्ने योग रहेको छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। सोमबारपछि सट्टापट्टा वा जुवा जन्य क्रियाकलापमा धन नाश हुन सक्छ। आकस्मिक यात्राको सम्भावना छ, तर यात्राबाट सोचे जस्तो लाभ हुने छैन। व्यावहारिक खर्चको मात्रा बढ्नेछ। मनमा निराशा र विरक्ति भाव जाग्नेछ। बिहिबार र शुक्रबार नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालीन योजना बनाउने समय हो। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न अनुकूल देखिएको छ। साताको अन्त्यमा पढाइमा प्रगति हुनेछ। मिष्टान्न भोजनको अवसर प्राप्त हुनेछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ मिल्ने देखिन्छ। पुराना साथीभाइसित भेटघाट हुने योग रहेको छ। धनु राशि। धनु राशि भएकाहरूको लागि यो साता तपाईलाई हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूको विचारले प्रभावित पार्ने देखिन्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछ। परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। साताको मध्येमा भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। आर्थिक रूपमा सबल हुनुहुनेछ। माया प्रेमका लागि समय जुट्नेछ। बिहिबारपछि कृषि क्षेत्रबाट बेफाइदा हुनेछ। यात्रा घातक बन्न सक्छ। अनावश्यक र निरर्थक लगानी बन्नेछ। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। स्वास्थ्य प्रतिकूल रहनेछ। चिन्ता र शङ्काले मन व्याकुल हुने देखिन्छ। पारिवारिक सहयोग मिल्ने छैन। साताको अन्त्य दान पुण्यका लागि असल छ। परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ। मन उताउलो र अधैर्य बन्न सक्छ। संयम हुनु राम्रो छ। मकर राशि। मकर राशि भएकाहरूको लागि साताको प्रारम्भमा कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने राम्रो हुने देखिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। सोमबारपछि प्राविधिक काममा सफलता मिल्नेछ। यो समय विशेष महत्त्वको समय हुनेछ। मातापिता र अभिभावक वर्गको आशीर्वादले काम गर्न सक्नेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने योग रहेको छ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। साताको अन्त्यमा भने त्यति राम्रो फल पाउने हुने छैन। धन सङ्ग्रहमा क्षेत्रमा बाधा छ। आकस्मिक रूपमा अतिथिको स्वागत गर्नुपर्ने हुन सक्छ। दैनिक कामकाजमा खर्च बढ्नेछ। झर्को लाग्दो यात्राको योग रहेको छ। कुम्भ राशि। कुम्भ राशि भएका मानवहरूको लागि साताको सुरुमा सानातिना काम र घरेलु समस्याले नै समय व्यतीत हुनेछ। प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुनेछन्। स्वास्थ्यमा समस्या हुनेछ। सोमबार, मङ्गलबार र बुधबार सुख सुविधा र मनोरञ्जनमा भुलिने समय छ। धार्मिक, सामाजिक र सांस्कृतिक काममा खट्नुपर्ने समय पनि छ, जसबाट प्रशंसा र शुभ कुराको सङ्केत प्राप्त हुनेछ। बिहिबारपछि आफ्नो काममा तल्लीन हुनुपर्ने भएकाले समय बितेको पत्तै पाउनुहुन्न। कतै लामो दूरीको लाभदायक यात्रा गर्नु छ भने राम्रो हुन्छ। साताको अन्त्यमा इष्टमित्रले प्रशंसा गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जोड्नेछ। बौद्धिक प्राज्ञिक गतिविधिमा संलग्न हुनुपर्ने देखिन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएकाहरूको लागि साताको प्रारम्भमा प्रेम सम्बन्धमा सुधार आउने देखिन्छ। समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद तथा समृद्धि बन्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। साताको मध्येमा झैझगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु नै उचित हुनेछ। यात्रा घातक बन्न सक्छ। धेरै टाढा नजानुहोला। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। बोलीमा संयमता अपनाउनुहोला। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। बिहिबार र शुक्रबार परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेको राम्रो हुनेछ। साथीभाइसित भेटघाट हुनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ हुन सक्छ। साताको अन्त्यमा प्रतिस्पर्धीमाथि विजय प्राप्त हुनेछ। विगतमा गरिएको श्रमको समुचित मूल्याङ्कन पनि प्राप्त हुनेछ। साप्ताहिक राशिफलहरूले जे जस्तो भने पनि मन, वचन र कर्मका साथ तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँको सप्ताह सुखी र समृद्धि बन्नेछ। साप्ताहिक राशिफल यति नै। हाम्रो च्यानल एसपीटीभी नेपाल सारापाटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।